Day, I'm gonna make something great. That's my way.
नमस्कार साथीहरू, तपाईहरूलाई यस गोलो संसार युट्युब च्यानलमा स्वागत गर्दछु। तपाईहरूलाई म आज यस्तो जानकारी दिन गइरहेको छु, तपाईहरूले यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि तपाईहरू बिहान अबेरा सुत्नुहुन्छ भने कि तपाईहरूले नोटिस गर्नुभएको छ होला, पुरा दिन अल्छी फिल गर्नुहुन्छ, तपाईले आलस्य महसुस गर्नुहुन्छ। जबकि तपाईँ एक दिन छिटो उठ्नु र तपाईँ आफ्नो काम अथवा दैनिक काम गर्नु तपाईको शरीर वा दिमागमा फुर्ती आउनुको साथै दिमागमा नयाँ विचार आउनेछ र तपाईले कुनै पनि काम गर्नुहुन्छ भने धेरै राम्रो विचारले गर्नु पाउनुहुनेछ। त्यसैले तपाईँ बिहान चाँडै उठ्नु तपाईको दिल, दिमाग अनि शरीरको लागि फाइदा हुनेछ। यदि तपाईँ बिहान अबेरसम्म सुत्नुहुन्छ भने धेरैभन्दा धेरै घाटा तपाईमाथि आउनेछ। कुनै काम गर्दै हुनुहुन्छ भने त्यस काममा तपाईको ध्यान लाग्दैन र सोचे जस्तो काम कहिल्यै बन्दैन। तपाईको उठ्ने समय तपाईको हातमा भर पर्छ। म किन चाँडै उठ्ने भन्ने बारेमा तपाईले एक सोच राख्नुपर्छ। उठ्नको लागि विभिन्न तरिका पनि अपनाउन सक्नुहुनेछ। म भोलि कति बजे उठ्नुपर्छ भन्ने कुरा राति नै योजना बनाएर राख्दा तपाईलाई बानी पर्नेछ। तपाईले उठ्ने टाइम 5 देखि 7 बजेसम्म राख्दा ठिक हुन्छ जस्तो लाग्छ, किनकि त्यस समय तपाईलाई डिस्टर्ब गर्ने कोही हुँदैनन् अनि तपाईको माइन्ड पनि फ्रेस हुन्छ र तपाई कुनै काम गरे पनि त्यसमा ध्यानपूर्वक काम गर्न मद्दत पुग्नेछ। यदि तपाई बिहान अबेरसम्म सुत्नुहुन्छ भने तपाईलाई डिप्रेसन अनि एक्लोपन महसुस हुने हुन्छ। बिहान छिटो उठ्नु छ भने राति छिटो सुत्नुपर्छ। पहिलो दिन ढिलो सुत्नुभयो भने पनि बिहान छिटो उठ्न सक्नुहुन्छ अनि अर्को दिनदेखि तपाईलाई छिटो सुत्ने बानी पर्छ र तपाई छिटो उठ्न सक्नुहुन्छ। अनि साथीहरू, तपाई राति 10 बजेपछि के गर्नुहुन्छ? यस टाइममा जनरली मानिसहरू टिभी हेर्छन्, आफ्नो पढाइ गर्छन्, फेसबुक स्ट्याटस पढ्छन्, इन्स्टाग्राम स्टोरीहरू हेर्छन्, टिकटक भिडियोहरू हेर्छन् अनि युट्युब भिडियो हेर्छन्। अब युट्युबमा फाल्तु भिडियो हेरेर युजलेस अनि एक्लोपन बढी फिल हुने गर्छ। त्यसैले राम्रो भिडियो हेर्नुहोला जसले तपाईको दिमाग बढाउँछ। यदि तपाई एक्लोपनको फिल गर्नुभयो भने तपाई डिप्रेसनमा पनि जान सक्नुहुन्छ। यदि तपाई बिहान अबेरसम्म सुत्नुभयो भने ठुलो असर हाम्रो हेल्थमाथि पर्छ। जब हामी सुतिरहेका हुन्छौँ त्यति बेला हाम्रो शरीरको मेटाबोलिजम स्लो फङ्सनमा काम गर्छ र क्यालोरी पनि धेरै बर्न हुन पाउँदैन, जसबाट मोटोपन बढी हुने गर्छ। अनि अबेला उठ्नु, टाउको दुख्नु, बडी पेन र मुटु रोग हुने कारण पनि बन्दछ। जबकि तपाई चाँडै उठेर एक्सर्साइज गर्नुहुन्छ भने धेरै तपाई फिट रहनुहुन्छ। साथीहरू, ढिलो उठेर आफ्नो मेन्टल अनि फिजिकल हेल्थको खराब नराख्नुहोला। यदि तपाई बिहान चाँडै उठ्नुहुन्छ भने तपाई छिटो उठ्नुको कारण खोज्नु सक्नुहुनेछ। आफ्नो परिवारको सदस्यलाई खबर गर्नु छिटो उठ्नको लागि, नभए आफ्नो मोबाइलको एलार्म सिस्टमलाई अन गरी सुत्नु पनि ठिक हुन्छ। साथीहरू, तपाईहरूलाई बिहान कति बजे उठ्नुहुन्छ र बेलुका कति बजे सुत्नुहुन्छ कमेन्ट बक्समा आफ्नो विचार लेख्नुहोला। अनि ढिलो उठ्नुहुन्छ कारण अनि ढिलो सुत्नुहुन्छ भन्ने कारण पनि कमेन्ट गर्नुहोला र यस भिडियोलाई लाइक गरी आफ्नो परिवार वा आफ्नो साथीभाइलाई यो भिडियो सेयर गरेर साथ दिनुहोला। अनि हाम्रो यस गोलो संसार युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। साथीहरू, आजको लागि तपाईहरूबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।